2 नभई 3 हुने गरी नयाँ सिनर्जी इफेक्टको साथ नयाँ ट्रेड युनियन आन्दोलनको प्रादुर्भाव भएको छ। सम्पूर्ण साथीहरूलाई म हार्दिक हार्दिक बधाई पनि दिन चाहन्छु। नेपाल दूरसञ्चार राष्ट्रिय कर्मचारी सङ्गठन नेपाल टेलिकममा कार्यरत श्रमिकहरूको हक अधिकारको सुनिश्चितता एवं कम्पनीको सुदृढीकरणको लागि 2046 साल चैत्र 28 गते यो संस्थामा गठन भएको सङ्घ नेपाल दूरसञ्चार कर्मचारी सङ्घ टिन र 2063 सालको ऐतिहासिक दोस्रो जनआन्दोलनसँगै मुलुकमा आएको राजनीतिक परिवर्तनसँगै कम्पनीमा सशक्त ट्रेड युनियनको रूपमा स्थापना भएको नेपाल राष्ट्रिय कर्मचारी सङ्गठन नेपाल टेलिकम बीचको यो ऐतिहासिक एकता घोषणा कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। ऐतिहासिक एकता घोषणा सभालाई सम्बोधन गरिदिनु हुन नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पूर्व प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रमका सञ्चालकज्यूलाई। यो महत्त्वपूर्ण एकता घोषणा सभाका अध्यक्षद्वय माननीय सञ्चार मन्त्रीज्यू, विभिन्न सङ्घ संस्थाका अतिथि महानुभावहरू र नेपाल टेलिकममा काम गर्ने सम्पूर्ण कर्मचारी साथीहरू, सबभन्दा पहिला त म पनि यो एकता घोषणा सभामा तपाईहरूको सफलताको निम्ति बधाई र शुभकामना भन्न चाहन्छु। तपाईहरूले आजको दिन दुईटा अलग-अलग रूपले काम गरेका सङ्गठनहरूलाई एकताबद्ध गर्ने र निश्चित अवधिभित्र त्यो एकतालाई अझ सुदृढ गर्नको लागि अधिवेशन गर्ने भएर समय सीमा समेत तोकेर तपाईहरूले एकता गर्नुभएको छ। यो निकै नै सकारात्मक कुरा हो। तपाईहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। अहिलेको युग विज्ञान र प्रविधिको युग हो। कुनै पनि देशको समृद्धिको निम्ति, विकासको निम्ति त्यो देशले विज्ञान प्रविधिलाई कसरी लिन्छ, त्यहाँको राज्यले, त्यहाँको सरकार र त्यहाँको राजनैतिक नेतृत्वले विज्ञान प्रविधिसँग सम्बन्धित विषयहरूलाई कसरी आत्मसात गर्छ र प्रयोग गर्छ भन्ने कुराले त्यो देशको विकासको गतिलाई निर्धारण गर्दछ। तपाईहरू जुन क्षेत्रमा काम गर्नुहुन्छ, विज्ञान र प्रविधिको सबभन्दा संवेदनशील, सबभन्दा महत्त्वपूर्ण अङ्गमा तपाईहरू कार्यरत हुनुहुन्छ र यसमा हुने सफलता या असफलता सिँगै राष्ट्रको सफलता र असफलताको मानक एउटा मापदण्ड जस्तो हुन्छ। त्यस अर्थमा तपाईहरूको जिम्मेवारी र यो क्षेत्रको जिम्मेवारी धेरै ठुलो छ। अहिले संसारमा सबै खालको विकासको प्रयोगका सन्दर्भमा, चाहे त्यो कृषिसँग सम्बन्धित होस्, उद्योगसँग सम्बन्धित होस् या विकासका अन्य सेक्टरसँग सम्बन्धित कुरा होस्, सबैमा विज्ञान प्रविधिको उपयोग, किनकि अहिले हामी सूचना सञ्चारको अझ इन्फर्मेसन टेक्नोलोजीको कुरालाई विश्वले जसरी ठुल्ठुला क्रान्ति गर्दै अगाडि बढेको छ, हामीले यो क्षेत्रमा पनि प्रतिस्पर्धा गरेर अरूलाई परास्त गर्न सक्नु पर्दछ। अहिले 21औं शताब्दीको युग, ग्लोबलाइज्ड युग पनि भनिन्छ, भूमण्डलीकृत। हामी संसारभरिका मानिसहरू संसारको कुनै पनि क्षेत्रमा गएर काम गर्ने, प्रतिस्पर्धामा खरो उत्रिने र आफूलाई सफल साबित गर्ने एउटा थुप्रै अवसरहरू पनि भएको र त्यसै गरी निकै ठुलो जटिलता र चुनौती पनि भएको युगमा छौँ हामी। किनकि हामीले प्रतिस्पर्धामा खरो उत्रिन सकेनौँ भने अहिले सरकारी, निजी, सहकारी, विभिन्न खालका स्वायत्त संस्थाहरू र प्राइभेट सेक्टरको बिचमा निकै ठुलो प्रतिस्पर्धा चलेको छ र यहाँ हामीले कुनै पनि मानेमा कहीँ आफ्नो एकाधिकारलाई जबरजस्ती थोपर्न सक्ने स्थिति छैन। हामीले आफ्नो सिप, आफ्नो क्षमता, आफ्नो प्रविधिको प्रयोगको बलमा अरूलाई परास्त गर्नुपर्ने र आफूलाई श्रेष्ठ साबित गर्नुपर्ने युगमा हामी छौँ।
मलाई के लाग्छ भने नेपाल टेलिकमले यो क्षेत्रमा आउने दिनमा अझ गम्भीरताको साथ विचार गर्नेछ र आफूलाई राष्ट्रिय हितको एउटा संवाहकको रूपमा, राष्ट्रको सबभन्दा भरपर्दो संस्थाको रूपमा यसले आफूलाई खरो उतार्नेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। तर दुर्भाग्य विगतका दिनमा हाम्रा सबै सार्वजनिक संस्थाहरू, स्वायत्त संस्थाहरू, यस खालका निकायहरूमा विभिन्न खालका विसङ्गतिहरू, विकृतिहरूले बढी जरा गाड्ने गरेको र त्यसले एउटा भुमरीमा हामी पर्ने गरेको तितो यथार्थ, तितो अनुभव हामीलाई छ। म यही ठाउँमा बसेर नेपाल टेलिकमका थुप्रै कार्यक्रमहरूमा सहभागी भएको छु, कहिले प्रधानमन्त्रीको रूपमा, कहिले अपोजिसन लिडरको रूपमा, कहिले पार्टीको एउटा सामान्य नेताको रूपमा। र यसभित्र जे जस्ता जटिलता र समस्याहरू थिए तिनको बारेमा धेर थोर जानकारी मलाई छ। अहिले पनि तपाईहरुले यहाँ एकता घोषणा गर्दै गर्दा नेपाल टेलिकमभित्र रहेका समस्याहरूको बारेमा जे कुरा राख्नु भएको छ, समग्र कर्मचारीहरूको हितसँग सम्बन्धित, समग्र नेपाल टेलिकमको नीतिसँग सम्बन्धित, सरकारले राजनैतिक नेतृत्वले लिने सही नीति, सही नेतृत्वद्वारा यो क्षेत्रको विकासमा पर्ने सकारात्मक प्रभावको बारेमा र गलत नीति र गलत नेतृत्व भयो भने त्यसबाट पर्न सक्ने नकारात्मक असर अनि कर्मचारीहरूको हितलाई प्राथमिकता दिँदा प्रतिस्पर्धामा कमजोर हुने खतरा र कर्मचारीको हितलाई प्राथमिकता नदिँदा झन यो सेक्टर नै धराशायी हुने खतरा, यी सबैको बीचबाट तपाईहरू गुज्रिराख्नु भएको अवस्था छ। म अहिले लामो भाषण गर्न सक्ने स्थितिमा छैन। यहाँ अघि नै उद्घोषकले भने जस्तै म पनि अहिले भर्खरै प्रधानमन्त्रीजीसँग असाध्यै विशिष्ट कार्यक्रममा हामी सहभागी हुने 3 बजे हिँड्ने भनेको हो, 3:30 यहाँ बजिसक्यो। त्यसकारण मैले धेरै भन्नु छैन। म के मात्रै भन्न चाहन्छु भने तपाईहरूले उठाएका जायज मागहरू, तपाईहरूका जायज कन्सर्नहरूलाई मैले नजिकबाट हेर्ने बुझ्ने कोसिस गरि नै राखेको छु। यहाँ कसरी अगाडि जाने भन्ने बारेमा माननीय मन्त्रीजीले बडो खरो शब्दमा तपाईहरूलाई राख्नुभयो। म चाहिँ त्यति खरो शब्दमा अहिले राखिहाल्दिनँ। म तपाईहरूका कुराहरूलाई गम्भीरतापूर्वक हेर्ने, माननीय मन्त्रीजीसँग, प्रधानमन्त्रीजीसँग पनि फेरि सरसल्लाह गरेर यसमा सुधारको गुन्जाइस कति छ, हामीले 4G मा हामी भर्खर गएका छौँ, त्यसलाई एउटा समय सीमाभित्र त भनिएको छ, तर सक्नेको लागि त्यो एक वर्षभित्र पुरा गर्न सकिँदैन कि भन्ने चिन्ताहरू व्यक्त भएको पनि मलाई थाहा छ। सकिएन भने अर्को वर्ष 5G आइसक्छ अनि हाम्रो स्थिति के हुने हो भन्ने चिन्ता पनि मैले सुनिराखेकै छु। स्ट्रेटेजिक पार्टनरसिप कसरी, कुन रूपमा त्यसले हाम्रो नेपाल टेलिकमको आफ्नो हितलाई, यहाँका कर्मचारीको हितलाई र हाम्रो राष्ट्रिय हितलाई प्रवर्धन गर्नेमा के कति सहयोग पुर्याउँछ या पुर्याउँदैन भन्ने बारेमा पनि बहस छलफल चलि नै राखेको छ। त्यसलाई पनि पार्टीको तर्फबाट, पार्टी अध्यक्षको हैसियतले हामीले गम्भीरतापूर्वक हेरिराखेका छौँ। तपाईहरूले आफूले पुरा गर्नुपर्ने कर्तव्य र जिम्मेवारीमा कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता तपाईहरूले व्यक्त गर्नुपर्दछ। पार्टी र सरकारको तर्फबाट तपाईहरूका जेन्युन कन्सर्नलाई सही ढङ्गले सम्बोधन गर्ने कुरामा हामी त्यसरी नै लिनेछौँ। यो कुरा पनि म तपाईहरूको अगाडि राख्न चाहन्छु, किनकि आज तपाईहरूले दुईटा प्रमुख सङ्गठनहरूको बीचमा एकता गर्नुभएको छ, त्यसको घोषणा गर्नुभएको छ। मलाई लाग्छ नेपाल टेलिकम सेक्टरको निम्ति, यसको विकासको निम्ति यो एकता साधक हुनेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। यसले तपाईहरूको शक्ति बढेको छ। यो शक्तिको वृद्धिसँगै यसको गुणात्मकता, यसको कार्यक्षमतामा, नेपाल टेलिकमको कार्यक्षमताको वृद्धिमा हामीले लिने सही निर्णय र सही सदुपयोग गर्ने कुरामा पनि तपाईहरूको क्षमताको अभिवृद्धिसँगै त्यसमा पनि गुणात्मकता आउनेछ भनेर पनि म विश्वास व्यक्त गर्न चाहन्छु। मैले धेरै पटक भन्ने गरेको छु, राजनैतिक परिवर्तन त हामीले ठुल्ठुला आन्दोलन, सङ्घर्ष र बलिदानको बीचबाट ल्यायौँ, तर वास्तविक जीवनमा जनताले अनुभूत गर्ने गरी यो परिवर्तनको सकारात्मक परिणति हामीले जति दिनुपर्ने दिन सकेका छैनौँ। हाम्रो कार्यशैलीमा, हाम्रो कर्मचारी तन्त्रमा या हाम्रो नीति निर्माणमा कता कता पुरातन विचार, पुरातन शैली नै हाबी रहिराख्ने र त्यसले कालान्तरमा राजनीतिक परिवर्तनलाई खाइदिने र प्रगतितिर होइन, हामी कता कता दुर्गतितिर जाने गलत परम्परा हामीले यो पटक तोड्नु छ। हामीले राजनीतिक परिवर्तनको मर्म अनुसार, संविधानको मर्म अनुसार नै यी चिजहरूलाई अगाडि बढाउन सक्नु पर्दछ। यो दिशामा हामी सबैको ध्यान जान जरुरी छ। म तपाईहरू सबैलाई फेरि एकचोटि यो एकताको लागि बधाई र शुभकामना भन्दै तपाईहरूको जेन्युन कन्सर्नप्रति हाम्रो पनि ध्यान छ, गम्भीर रूपले नै ध्यान छ। तपाईहरू एक्लै चाहिँ हुनुहुन्न, यो विश्वास तपाईहरूको अगाडि जाहेर गर्दै र फेरि एकचोटि तपाईहरूलाई शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
उपस्थित सबै महानुभावहरू सबैलाई नमस्कार। सबभन्दा पहिला शुभकामना। एकतामै बल, शक्ति र परिणाम निकाल्ने तागत हुन्छ, त्यो तपाईहरूले आज प्राप्त गर्नुभएको छ। त्यसको निम्ति म शुभकामना भन्न चाहन्छु। र यो वर्ष नेपाल टेलिकमको लागि मेरो बुझाइमा चाइनिजहरूको विभिन्न वर्ष हुन्छ, घोडा वर्ष, भेडा वर्ष जस्तै विभिन्न वर्ष हुन्छ। नेपाल टेलिकमको चाहिँ यो वर्ष चितुवा वर्ष हुनुपर्छ, किनभने थन्को लागेर बसेका 9-10वटा प्रोग्राम यसै साल हामी गर्ने भनेर जमर्को गरेका छौँ, जसभित्र तपाईहरू सबैको कल्याण छ, देशको पनि कल्याण छ, संस्थाको पनि कल्याण छ। मैले भन्नुपर्ने कुरा यति हो, यो एकताले त्यो चितुवा वर्षको निम्ति हाई काट्ने अवस्था नबनाओस्। तपाईहरू सबै ठाउँमा योजनाहरूलाई कार्यान्वयन गर्न दौडिनुहोस्, जसको प्रतिफल मिठो हुनेछ। अब गर्न बाँकी दुईटा काम छन् सरकारले सोचिरहेको। यहाँ सत्तारूढ दलको अध्यक्ष हुनुहुन्छ, उहाँहरूको पनि सल्लाह सुझाव पनि हुन्छ। हामीले अब एउटा चाहिँ आम जनताको टेलिकम बनाउनु पर्ने भयो। यहाँ मात्रै सेयर 2-4 हजार कर्मचारीको सेयर र सरकारको सेयर राखेर मात्रै टेलिकम आफ्नो नहुने भयो। जसले जतिसुकै कपाल फुलाएको भए नि, जति बुद्धि लगाएको भए पनि दिनदिनै टेक्नोलोजी चेन्ज भयो, हाम्रो क्षमताले सकेन, यो साँचो कुरा हो। त्यस हिसाबले हामीलाई अरूले अघि नै भनिसक्नुभयो कहाँ कहाँ उछिन्यो भनेर। अब यसमा चिन्ता नगरौँ, यसमा चिन्ता गर्नु पर्दैन। अहिले जे 9-10वटा योजना अगाडि सारिएको छ त्यो टाइम बाउन्डभित्रै काम हुनुपर्छ, मैले यति भन्ने हो। त्यसको निम्ति यो एकता सहायक सिद्ध हुन्छ, म त्यो अपेक्षा गर्छु। तर यो डिस्ट्रक्टिभ हुन्छ भने मैले एकताको शुभकामना फिर्ता लिनुपर्छ, किनभने जे चिज हामी बन्छौँ त्यो नभएर व्यक्तिगत कुराहरूको निम्ति मात्रै हामी युनिफाइड हुन थाल्यौँ र देशले प्राप्त गर्नुपर्ने, देशले लिएको लक्ष्य उद्देश्य लाई पुरा गर्नका निम्ति हाम्रो एकता सार्थक भएन भने त्यस्तो एकता केही पनि काम लाग्दैन। त्यसैले उच्च नैतिक एकता कायम होस् र संस्थागत हितलाई सबभन्दा बढ्ता राख्नुहोस्। स्वाभाविक छ, जब संस्था सबल बलियो हुन्छ तपाईँहरूका प्रत्येक मागमा सरकारले झुत्ती खेल्नै पर्दैन, बलियो भएपछि सबै चिज दिन सकिन्छ। कमजोर भयो भने त के गर्ने त? तलब खान नि आन्दोलन गर्नुपर्ने संस्थाहरू पनि छन् नि, कम्तीमा नेपाल टेलिकम त्यहाँ त पुगेको छैन, अहिले त राम्रै तलब त छँदैछ। त्यस हिसाबले मैले के अनुरोध गर्छु भने परिणामको निम्ति तलब यस्तै हो साथी हो, भोका नाङ्गा जनता पनि हेर्नुपर्छ, जुम्ला र ताप्लेजुङका चाहिँ हिउँ जम्ने लेकहरूका मान्छेहरू पनि हेर्नुपर्छ, अनि अस्ति भर्खर उडेका साथीहरूको छानो उडेका मान्छेहरू पनि हेर्नुपर्छ। सरकार टेलिकम मात्रै होइन, बुझ्नु होला यति चाहिँ। त्यसैले प्याक प्याक मागको कुरा नउठाउनुहोस्, माग गर्ने जति सक्षम छ त्यति गर्ने, हामी पोजिटिभ हुन्छौँ। त्यो हाम्रो पनि दायित्व छ नि, एउटा नागरिक भएर नि सोच्नु पर्यो नि, देशको नागरिक भएर नि सोच्नु पर्यो, यहाँको कर्मचारी अफिसर भएर मात्रै होइन। त्यस हिसाबले पनि सोच्नुपर्छ। न्यायोचित व्यवहारतर्फ सरकारको सधैँ साथ तपाईँहरूलाई पनि रहन्छ, संस्थालाई नै रहन्छ। मैले यति नै कुरा अनुरोध गरेँ। जहाँसम्म अब हामीले यो सेयर चाहिँ आम जनताको बिचमा बेच्नुपर्छ, 26% जति बेच्ने सोचाइ हो। प्रोभिन्सगत हिसाबले जान्छ, 2 2 2 गरेर 7 into 2 14, 4% भ्याली जहाँ आर्थिक कारोबार बढ्ता हुन्छ 18, 5% कर्पोरेट हाउसहरू। सारा कर्पोरेट हाउसले अरूको सेवा किनेपछि टेलिकममा कहाँबाट पैसा आउँछ? त्यसैले कर्पोरेट हाउसहरू, ब्याङ्किङ सेक्टरहरू सबै यसको चाहिँ सेयरिङमा जाने एउटा गर्नुपर्छ। र अर्को भनेको चाहिँ हामीले स्ट्राटेजिक पार्टनरसिपको कुरा गरेका छौँ। म तपाईँहरूलाई आजै भन्न चाहन्छु कि सुमितोमो केडिडिआई कम्पनी जापानकोसित टेक्नोलोजी ट्रान्सफर गर्नेदेखि लिएर सारा कुराहरूमा सहमति गर्ने भनेर मन्त्रालयले प्रारम्भिक रूपमा सहमति दिइसकेको छ, यहाँहरूको व्यवस्थापनलाई भनिसकेको छ। र हामीले अर्कालाई रिस गरेर हुँदैन, गरेर देखाउनुपर्छ। एक नम्बर बनेर अर्काको सेखी झार्ने हो, अर्को एक नम्बर बनो भनेर धारे हात लगाएर बनिँदैन। यो दुईटा काम हो। त्यसपछि टेलिकम्युनिकेसन सेक्टरको छुट्टै इन्फ्रास्ट्रक्चर कम्पनी बनाउने कुरातर्फ हाम्रो ध्यान अब गएको छ। बाँकी त सबै अब रोकिएका सबै परियोजना चलेका छन्, केही केही कर्मचारी साथीहरूका नियमावली विनियमावलीका कुराहरू छन्, यसलाई समय सापेक्ष बनाइन्छ, तपाईँहरूसित छलफल गरेरै बनाइन्छ। तर छलफल चाहिँ कस्तो हुनुपर्छ भने विन विनमा जानुपर्छ, छोरमा पुगेर गरिन चाहिँ सकिँदैन। त्यो चाहिँ फेरि खुला खुलस्त, विनम्र भने विनम्र भन्नु, छुच्च्याइ भने छुच्च्याइ भन्नुहोस्, कुरा यही हो। यसै गरी हुन्छ। तपाईँहरू सबैलाई शुभकामना छ, नेपाल टेलिकमको भलो होस्। नववर्षमा तपाईँहरू सबैको थप ऊर्जा, जोस, जाँगर, तपाईँहरूको वैचारिक एकता थप देश निर्माणको निम्ति मद्दत पुगोस्। यो निराशा छाउन होइन, उत्साह भर्नको निम्ति कामयाबी होस्। मेरो तपाईँहरू सबैलाई शुभकामना छ। जनकपुर जानुपर्ने, अब एयरपोर्ट जानुपर्छ, त्यसैले मैले धेरै लामो समय कुरा राख्न पनि सकिनँ, सुन्न पनि सकिनँ, सुनेकै छु। प्रमुख अतिथिज्यूको पनि त्यस्तै परेछ। अब त्यसो भएको हुनाले तपाईँहरू सबैलाई फेरि एकपल्ट बधाई पनि छ। धन्यवाद, नमस्कार।
कार्यक्रमका अध्यक्षद्वयज्यू, प्रमुख अतिथिज्यू, ट्रेड युनियनका नेता साथीहरू र व्यवस्थापनका साथीहरू सबैलाई मेरो सबभन्दा पहिले अभिवादन। दुईटै युनियनका साथीहरूलाई सबभन्दा पहिले बधाई। कुनै समयमा एउटा युनियन थियो, बढ्दै बढ्दै पाँचवटा पनि भयो, अहिले घट्दो क्रममा छ, अहिले तिनवटा छ, अब दुईवटा होस्, त्यसपछि फेरि एउटा होस्। हामीले त्यो शुभकामना दिन चाहन्छौँ। मेरो तर्फबाट त्यो शुभकामना छ साथीहरूलाई। करिब 29 वर्ष अगाडि यो ट्रेड युनियन गठन भएको हो। कतिपय साथीहरूलाई थाहा छैन होला यो ट्रेड युनियन यसको बेस कति बेला सुरु भएको थियो भनेदेखि यहाँ कुलबारजीहरू यहीँ हुनुहुन्छ। यो बहुदल व्यवस्था आउनुभन्दा अगाडि 46 सालको चैत्र 24 गतेभन्दा अगाडि नेपाल टेलिकम टेक्निसियन एसोसिएसन भनेर एउटा अन्डरग्राउन्ड रूपमा ट्रेड युनियन गठन भएको थियो र त्यो ट्रेड युनियन नै यसको एउटा बेस थियो। त्यसैको बेसमा टेकेर यो युनियन अगाडि बढेको थियो। हामीले करिब म आफै पनि आज व्यवस्थापनमा प्रबन्धक छु, के बोल्ने कसरी बोल्ने अप्ठ्यारो भइरहेछ। ट्रेड युनियन 25 वर्षसम्म ट्रेड युनियनमा बसेँ। देशको करिबन 62 जिल्ला ट्रेड युनियनलाई अगाडि बढाउने क्रममा पुगेछु मैले। कुन रूपमा आज बोल्ने, तर म दुईटा कुरो मात्रै यहाँहरूलाई भनेर म आफ्नो कुरो टुङ्ग्याउँछु। एउटा पहिलो कुरो ट्रेड युनियनकै विषयमा साथीहरूलाई हामीले भन्ने गर्थ्यौँ, ट्रेड युनियनको लिडरहरूले कसरी आफूलाई अगाडि बढाउनुपर्छ भन्ने क्रममा हामीले विभिन्न ठाउँमा तालिम दिने क्रममा एउटा कुरो भन्ने गर्थेँ मैले, जहाँ धेरै किसिमको रिस्क छ, जहाँ प्रहरीको लाठी खानुपर्छ, जहाँ थुनिनुपर्छ, जहाँ प्रमोसन रोकिन्छ, जहाँ तालिममा परिँदैन, जहाँ धेरै किसिमका समस्याहरू हुन्छन्, त्यहाँ ट्रेड युनियनका लिडर साथीहरू चाहिँ पहिलो रोमा तपाईँहरू उभिनुपर्छ। जहाँ अपर्च्युनिटी छ त्यहाँ चाहिँ तपाईँहरू सबभन्दा अन्तिममा उभिनुपर्छ। यो कुरो हामीहरूले भन्थ्यौँ आजभन्दा 15-20 वर्ष अगाडिसम्म। एउटा घटना याद छ मलाई, कुलबारजी हामीहरू एउटा प्रमोसनको त्यस्तै इस्युमा कुलबारजीको पनि नाम थियो, के गर्ने भन्दाखेरि होइन हामी त होइन, हामी त ट्रेड युनियनका मान्छे हौँ, पहिले अरू साथीहरूलाई प्रमोसन हुन दिनुपर्छ भनेर। कृष्णमानजी यहाँ हुनुहुन्छ, विदेशको तालिम आउँदाखेरि होइन पहिले अरू साथीलाई दिनुपर्छ, हामी त कहाँ ट्रेड युनियनको मान्छे, सबभन्दा अगाडि गयो भनेदेखि अप्ठ्यारो हुन्छ भनेर। आज विभिन्न साथीहरूले कम्प्लेन गर्छन्, विभिन्न साथीहरूले भन्छन् होइन ट्रेड युनियनमा जानु पर्यो, किन भन्दाखेरि छिटो प्रमोसन हुन्छ, छिटो विदेश जान पाइन्छ भनेर। यो सोच परिवर्तन गर्न जरुरी छ तपाईँहरू ट्रेड युनियनका साथीहरूले। मैले यो 25 वर्षको मेरो अनुभव, किनभने आज तपाईँहरू एकता गर्दै हुनुहुन्छ र तपाईँहरू 62 सालमा आउनुभएको युनियनले पनि एकता गर्नुभन्दा अगाडि तपाईँहरू पनि यही युनियनमा हुनुहुन्थ्यो। त्यो मानेमा एउटा गार्जियनको रूपमा म तपाईँहरूलाई भन्दैछु, ट्रेड युनियनले जहिले पनि इस्युमा आफ्ना विचारहरू राख्न डराउनु हुँदैन, असहमति राख्न सक्नुपर्छ। तर सवाल कस्तो हुँदो रहेछ भनेदेखि त्यो असहमति राख्दाखेरि व्यवस्थापनको कोप भाजनमा पर्ने गरिन्छ। धेरै समय त्यस्तो भएको हो। अघि साथीहरूले भन्नुभयो 53 सालको आन्दोलनमा 53 54 दिन आन्दोलन हुँदाखेरि हामीमध्ये धेरै मान्छे एरेस्ट हुने स्थितिमा पुगेका थियौँ। 48 सालको आन्दोलन जुन निजामतीको आन्दोलनमा हामी संस्थाहरूको तर्फबाट सहयोग गर्दाखेरि थुप्रै मान्छेको जागिर गएको थियो, तर हामी डगमगाएनौँ। अघि भर्खर एनटिसिडब्लुको साथीले भन्नुभयो राजाले सत्ता हातमा लिएको विरुद्धमा पनि आन्दोलन गर्यो। यो जम्मै कुरो हामीले गर्दै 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 आज यहाँसम्म आयौँ। तर सवाल के हुँदो रहेछ भनेदेखि व्यवस्थापन र सत्ता उनीहरूले गरेको कुरोको जस्ताको तस्तै समर्थन गर्ने व्यक्तिहरूको भिड चाहँदो रहेछ। जेनरली त्यस्तो हुने देखिन्छ। म धेरै अगाडिका उदाहरण दिन्न, भर्खरै मात्रै केही समय अगाडि अघिल्लो व्यवस्थापनको बेलामा हामीले 4G को विषयमा केही फरक धारणाहरू राखेको थियौँ। हामीले के भनेका थियौँ भनेदेखि 4G छलफल गरौँ, 4-5 महिनाभित्रमा यदि 4G upgrade गरेर ल्याउन सकिन्छ भनेदेखि त्यो 4-5 महिनाभित्र लिएर आएको 4Gले एनसेल लगायतको संस्थाहरूको ढाड भाँच्न सक्छ, त्यसरी जाने कि या 4G चाहिँ नयाँ फिचरसहितको 4G जुन त्यति बेलाको तात्कालिक व्यवस्थापनले करिब 3 वर्षमा आउँछ भनेको थियो, 3 वर्षमा ल्याउँदाखेरि टेलिकमलाई फाइदा हुन्छ, छलफल गरौँ, छलफल गरेर टुङ्गो लाउँ, किनभने यो टेलिकमको भविष्यको कुरो हो। त्यसरी हामीले छलफल गरौँ भन्दाखेरि हाम्रा केही असहमतिहरू राख्दाखेरि त्यो असहमति राख्ने क्रममा म मात्रै थिइनँ, म लगायत अहिलेको प्रबन्ध निर्देशक दिल्लीजी पनि हुनुहुन्थ्यो, अरू थुप्रै साथीहरू थियौँ हामीहरू। त्यति बेलाको व्यवस्थापन र व्यवस्थापन नभएका केही साथीहरूले त्यो फरक धारणा राखेको कारणले त्यति बेलाको तात्कालीन उपप्रबन्धक दिल्लीजीको प्रबन्धक भइसकेपछिको चिठी पनि 2 महिना लगायो दिनलाई नदिने, चिठी पनि नदिने। त व्यवस्थापन के हुन्छ भने जहिले पनि जुनसुकै व्यवस्थापन होस् उसले के चाहन्छ भने आफूले बोलेको कुरो चाहे जतिसुकै असत्य किन नहोस् त्यसमा समर्थन गर्ने ताली बजाउने मान्छेहरूको भिड चाहँदो रहेछ। ट्रेड युनियन कहिले पनि त्यो ताली बजाउने मान्छेहरूको भिड हुनु हुँदैन। तपाईँहरू कहीँनिर अल्बलिनु भएको छ भनेदेखि तपाईँहरूले कर्मचारीको राइट्स र सुरक्षाको लागि मात्रै होइन, कम्पनीको भलोको लागि पनि तपाईँहरूले आवाज उठाउने र फरक धारणाहरू राख्ने कोसिस गर्नुपर्दछ। तर सवाल के हो भनेदेखि निर्णय भइसकेपछि त्यस्ता फरक धारणाहरू फेरि कन्टिन्यू गर्न आवश्यक हुँदैन। हिजो हामीले राखेका थियौँ त्यो कुराहरू, प्रष्ट रूपमा त्यो कुरामा हामीले डिबेट गरेका थियौँ। होला त्यसरी फरक धारणा राख्दाखेरि कहिलेकाहीँ आरोप पनि आउँछ। कतिले भन्छन् एनसेलसँग मिल्यो भन्लान्, कतिले अराष्ट्रियवादी पनि भन्लान् अरे, त्यसमा केही फिकर छैन। तर यदि संस्थालाई अप्ठ्यारो पर्ने या त्यो संस्थाको लङ टर्मको कुनै बिजनेस प्लान गरिन्छ भनेदेखि त्यो हरेक स्टेक होल्डरसँग छलफल गरेर अनिखेर मात्रै त्यो विचारहरूले अगाडि बढ्नुपर्छ। यसो भनिरहँदाखेरि निर्णय भइसकेपछि अब के गर्ने त? अब हामीसँग विकल्प छैन। 4G को निर्णय भइसकेको छ, सरकारले निर्णय गर्यो, व्यवस्थापनले निर्णय गर्यो। यहाँका प्राविधिकहरूले 32 महिना 30 महिनामा मात्रै गर्न सकिन्छ भनेको कुरो सरकारले होइन तिमीहरूले त 12 महिनामा सकाउनुपर्छ भन्यो। अब 9 महिना मात्रै बाँकी छ, 3 महिना त सकिसक्यो। अहिले टेलिकमका कर्मचारीहरूको सबैको आँखामा एउटा डर छ, हामीसँग भएको पैसा 40-45 अरब एनटिएमा जाने, 20-25 अरबको 4G उ गर्ने, हामीसँग पैसा नहुने, 4G पनि अब 12 महिनामा नसकिने, अर्थात् अबको 9 महिनामा नआयो भने के हुने हाम्रो स्थिति? त्यो डर छ। किनभनेदेखि यो डर किन भयो भन्दाखेरि हिजोको निर्णय प्रक्रियामा यसका पक्ष र विपक्षमा तपाईँ हामी आधिकारिक युनियन लगायतका साथीहरूको सहभागिता राम्ररी भएन। अघिल्लो म्यानेजमेन्टले एउटा हठात रूपमा एउटा निर्णय गर्यो, तर अब हामीसँग विकल्प छैन। हाम्रो विकल्प भनेको पहिलो विकल्प पनि त्यही 9 महिनाभित्र 4G ल्याउने नै हो, दोस्रो विकल्प पनि त्यही हो, तेस्रो विकल्प पनि त्यही हो। अब हामीसँग विकल्प छैन। हामी 3G को प्याकेज ए प्याकेज बी जस्तै यदि हामीले यो प्रोजेक्ट फेरि 7 वर्षमा आउने स्थिति भयो भनेदेखि टेलिकमलाई डुब्नबाट कसैले पनि बचाउन सक्दैन। त्यसकारण अब तपाईँ हाम्रो कर्तव्य के हुनुपर्छ भनेदेखि व्यवस्थापन आफ्नो ठाउँमा छ, सरकार आफ्नो ठाउँमा छ, तर तपाईँ हामी कर्मचारी, तपाईँहरू ट्रेड युनियनका साथीहरूले जुन तपाईँहरू एउटा एकता गर्नुभएको छ, सङ्गठित रूपमा यो प्रोजेक्टलाई के कसरी 9 महिनाभित्र देशभरि 4G चलाइसक्ने र त्यो 4G चलाउने क्रममा आएका अडचनहरूलाई कसरी क्लियर गर्दै जाने र त्यसमा सहयोगीपूर्ण भूमिका व्यवस्थापनले गर्न सक्छ कि सक्दैन, सकेन भनेदेखि सञ्चालक समितिले, सञ्चालक समितिले सकेन भने सरकारले, सरकारले सकेन भने क्याबिनेटसम्म पुगेर पनि त्यसका अप्ठ्याराहरू केही छन् भनेदेखि त्यसलाई क्लियर गर्दै अब त्यसभन्दा पछाडि फर्कन, पछाडि हेर्ने हामीसँग कुनै पनि विकल्प छैन। त्यसकारण मैले अब यो दुईटा कुरो राखेँ। मैले अन्तमा तपाईँहरूको एकता भएको छ, तपाईँहरू अगाडि बढ्नुहोस्। कसले के भन्छ भन्दाखेरि पनि पोजिटिभ कमेन्ट गर्न कहिले पनि नचुक्नुहोस्, पोजिटिभली आफ्ना विचारहरू राख्न कहिले पनि नचुक्नुहोस्। किनभनेदेखि नयाँ नयाँ विभिन्न किसिमका फुलहरू फुलेपछि मात्रै त्यो फुलहरूबाट त्यसको सुन्दरताबाट निस्किने, त्यस्तै नयाँ नयाँ विचारहरूको सुन्दरताबाट जब निस्किन्छ अन्तिम विचार, त्यो नै अन्तिम हुन्छ र त्यो विचारबाट मात्रै संस्था र देश चल्न सक्छ। त्यति भन्दै म तपाईँहरू सबैलाई शुभकामना दिन्छु। धन्यवाद।
धन्यवाद सञ्चालकज्यू। यस कार्यक्रमका अध्यक्षद्वय, प्रमुख अतिथि र विशेष अतिथि गइसक्नु भएको छ। बाँकी मञ्चमा रहनुहुने सम्पूर्ण आमन्त्रित अतिथिज्यूहरू र कम्पनीका व्यवस्थापकज्यूहरू, कर्मचारी साथीहरू, पत्रकारज्यूहरू, सर्वप्रथम त कम्पनीमा रहेका दुईटा युनियनहरू नेपाल दूरसञ्चार कर्मचारी सङ्घ र राष्ट्रिय कर्मचारी सङ्गठन बिचको एकता भएको छ र कुनै पनि एकता सहकार्य भनेको चिज आफैमा एउटा राम्रो सुरुवात हो र त्यसको निम्ति म दुईटा युनियनहरूलाई यस एकताको लागि घनीभूत रूपमा चाहिँ छलफल गरेर अगाडि बढ्नु भएर आज एकताको चरणमा पुग्नु भएको हुनाले दुवैजनालाई, दुईटै युनियनलाई बधाई दिन चाहन्छु र नवगठित युनियनका सम्पूर्ण पदाधिकारी साथीहरूलाई शुभकामना बधाई दिन चाहन्छु। र यो एकताबाट तपाईँहरूको सोचमा परिवर्तन होस्, क्रियाशीलतामा परिवर्तन होस् र के भने हामी सूचना प्रविधिको युगमा छौँ र हरेक चिज स्मार्ट भनेर भन्न गइरहेका छौँ र तपाईँहरूको काम गर्ने कल्चर पनि स्मार्ट होस्, सोचाइ स्मार्ट होस् र हामीले आयोजना अगाडि बढाइरहेका कम्पनीका सेवाहरूलाई अगाडि बढाइरहेका छौँ र ती सेवाहरूलाई जनताको घर दैलोमा पुर्याउनको निम्ति कर्मचारीहरूको ठुलो योगदान हुन्छ र त्यो योगदानमा तपाईँहरूको एकताले पनि सहयोग पुग्छ र सबै कर्मचारीहरूलाई आफ्नो कार्यशैलीमा परिवर्तन गरेर आयोजनाहरूलाई अगाडि बढाउनमा सहयोग पुग्नेछ भन्ने मैले आशा लिएको छु। र सार्वजनिक संस्था भएको हुनाले व्यवस्थापन र कर्मचारीको आपसी सम्बन्ध नङ मासुको जस्तै हुनुपर्छ। व्यवस्थापनले निर्णय प्रक्रिया गर्नुपर्छ र कर्मचारी युनियनहरू र कर्मचारीहरूले त्यसलाई कार्यान्वयन गर्नुपर्ने हुन्छ। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने अहिले व्यवस्थापनले गर्ने निर्णय प्रक्रियाहरू कुनै पनि ढिलाइ भएको छैन र कुनै पनि फाइल मकहाँ 2 मिनट 3 मिनट नै पनि बस्दैन। म त्यति चाहिँ तपाईँहरूलाई प्रतिबद्धता गराउन चाहन्छु, किनभने निर्णय प्रक्रिया ढिलो गर्न साथ हाम्रा कार्यान्वयनहरू ढिला हुन्छन्। कार्यान्वयन ढिला हुने बित्तिकै हामी सेवाहरू समयमा विस्तारित गर्न सक्दैनौँ, बजार हामी कब्जा गर्न सक्दैनौँ र हामीले राजस्वमा ट्रान्सलेट गर्नुपर्ने जुन छ त्यसलाई हामी गर्न सक्दैनौँ। त्यो भएको हुनाले त्यसमा व्यवस्थापन एकदमै सचेत छ र यसमा आगामी दिनमा हामी सबै सँगै मिलेर जानुपर्छ। र मलाई एउटा सौभाग्य पनि भन्नुपर्छ, अघिल्लो बिहिबार मात्रै म विराटनगरमा गएर अर्को एउटा युनियनको महाधिवेशनमा सम्बोधन गर्ने अवसर पनि पाएको थिएँ र त्यसमा पनि मैले कर्मचारी साथीहरूलाई भनेको थिएँ कि व्यवस्थापन र कर्मचारीहरू बिच एक आपसमा नमिल्ने हो भने कम्पनीको कुनै पनि भविष्य हुँदैन। त्यो भएको हुनाले म त्यही कुरा यहाँ पनि दोहोऱ्याउन चाहन्छु कि हामी एक आपसमा मिलेरै जानुपर्छ र व्यवस्थापनले पनि कर्मचारीको पेसागत हकहित, वृत्ति विकास र सेवा सुविधामा कम्पनीको स्वास्थ्यसँग ख्याल गर्ने गरी र कम्पनीको उत्पादकत्वलाई ध्यान दिएर आवश्यक सम्बोधन गर्नुपर्छ र त्यो कर्मचारी युनियनहरूले पनि आफ्नो व्यक्तिगत कामभन्दा पनि पेसागत कर्मचारीको समग्र पेसागत हकहित र कम्पनीको आयोजना, कम्पनीको परियोजनाहरूलाई अगाडि बढाउन, सेवा विस्तार गर्नमा सम्पूर्ण ध्यान केन्द्रित गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र यस तपाईँहरूको युनियन जुन युनिफिकेसन छ, यो युनिफिकेसन चाहिँ स्मार्ट होस् र तपाईँहरू स्मार्ट तरिकाले सोच्नुहोला र यस कार्यशैलीलाई स्मार्ट बनाउनु होला, त्यही शुभकामना दिन चाहन्छु। अब कम्पनीको व्यवस्थापन सम्हालेको हुनाले यहाँ उठेका केही कुराहरूलाई मैले सम्बोधन गर्नुपर्ने हुन्छ र त्यसको बारेमा केही चासोहरू भन्नुपर्ने हुने हुनाले मैले केही चिजहरू भन्छु। जहाँसम्म 4G आयोजनाको कुरा छ, 4G आयोजना चाहिँ विभिन्न परिस्थिति समय मोड हुँदै यो सम्बन्धमा आइसक्यो र विगत 2 महिना अगाडि हामीले सम्झौता गरिसक्यौँ। यसको कार्यान्वयन पक्ष चाहिँ अगाडि बढिसकेको छ। मैले अघि मात्रै बुझ्दाखेरि लगभग 2000वटा साइट सर्भेहरू भइसकेका छन्। साथीहरू चाहिँ फ्याक्ट्री इन्सपेक्सनको लागि गइसक्नु भएको छ भने कतिजनाहरू जाने क्रममा हुनुहुन्छ। फ्याक्ट्री पश्चात सामान सिपमेन्ट हुन्छ। त्यो सम्बन्धमा हामी अहिलेसम्म हाम्रा तयारीहरू, आन्तरिक तयारीहरू युद्धस्तरमा गरेका छौँ। हरेक प्रदेशमा साथीहरूले चाहिँ जिम्मा लिएर काम गरिराख्नु भएको छ र अहिलेको रफ्तारलाई हेर्दाखेरि हामीले तोकिएको समयमा, तोकिएको गुणस्तरमा, तोकिएको स्केलमा त्यसलाई सम्पन्न गर्ने कुरामा हामी प्रतिबद्ध छौँ र हाम्रो प्रतिबद्धतालाई तपाईँहरूले चाहिँ काँधमा काँध मिलाएर सहयोग गर्नुहुनेछ र तपाईँहरूले त्यसमा चाहिँ साथ सहयोग दिनुहुनेछ। नत्र व्यवस्थापनले गरेको प्रतिबद्धतालाई कर्मचारीहरूले चाहिँ साथ नदिने हो भने त्यो आफैमा पनि पूर्ण हुन सक्दैन र पूर्ण नहुँदाखेरिको चाहिँ अवस्था भनेको हामीले सेवा समयमै बजारीकरण गर्न सक्दैनौँ, राजस्व प्राप्त गर्न सक्दैनौँ, हाम्रा नाफाहरू कम हुन सक्छन्। त्यसतर्फ तपाईँहरूको चाहिँ ध्यान जानेछ भन्ने मलाई विश्वास लागेको छ। र 20 अर्बको कुरा पनि उठिसक्यो। 20 अर्बको सम्बन्धमा यो मैले पटक पटक भनेको छु कि यो ऐनमा भएको अस्पष्ट व्यवस्था क्लियर नभएको कुराले गर्दाखेरि हामीले केही झन्झटहरू बेहोर्नु परेको छ र यसलाई व्यवस्थापनले 3 पेजको आफ्नो स्पष्टीकरणसहित यसमा हामी किन तिर्नु पर्दैन भन्ने बारेमा हामीले लेखेर दूरसञ्चार प्राधिकरणलाई पठाइसकेको छ र त्यसको बोधार्थ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई पनि पठाएको छ। मैले व्यक्तिगत रूपमा दूरसञ्चारको कार्यवाहक अध्यक्षज्यू, हाम्रो सञ्चार मन्त्रीज्यू, सञ्चार सचिवज्यूलाई पनि मैले व्यक्तिगत रूपमा भेटेर यो चिज भनेर नै यो पत्रहरू दिइसकेको छु। त्यही भएर त्यसमा आगामी दिनहरूमा हामी कसरी मुभ गर्न सक्छौँ यसमा अत्यन्त सुझबुझका साथ कर्मचारी साथीहरूसँग सरसल्लाह गरेर हामी अगाडि बढ्नेछौँ। र अर्को कर्मचारी विनियम सम्बन्धीको कुराहरू छ। विनियम सम्बन्धी कुरा लोकसेवा आयोगबाट सञ्चार मन्त्रालयमा गएको छ र त्यसमा कुन तरिकाले आएको छ हामी कहाँ औपचारिक रूपमा नआएसम्म मैले केही भन्न मिल्दैन। र औपचारिक रूपमा आइसके पछाडि कर्मचारीका हकहितसँग रिलेटेड कुराहरूमा परिमार्जन भएका छन् भने त्यसले कम्पनीको उत्पादकत्वलाई प्रतिकूल असर पर्छ भने, कम्पनीको समृद्धमा त्यसले तगारो हाल्छ भने त्यसलाई परिमार्जन गर्न र आवश्यकता अनुसार परिमार्जनको लागि लोकसेवामा फेरि पनि हामी जान तयार छौँ। त्यसमा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसै गरी 87 बुँदे आधिकारिक ट्रेड युनियनसँग भएको सम्झौताको बारेमा कुरा आएको थियो। 87 बुँदे मैले 2 हप्ता अगाडि मात्रै मगाएर पढेँ, त्योभन्दा अगाडि चाहिँ मैले पढ्न पाएको थिइनँ, किनभने मसँग अत्यन्त महत्त्वपूर्ण आयोजनाहरूलाई अगाडि बढाउनु पर्ने दायित्व थियो र थुप्रै आयोजनाहरू पेन्डिङ भइरहेका थिए। जस्तो 4G आयोजना भयो, मध्य पहाडी लोकमार्गका आयोजनाहरू भयो, FTTS आयोजनाहरू भए, कम्पनीको गुणस्तर सुधार गर्नको निम्ति आवश्यक पर्ने पूर्वाधारहरूलाई अगाडि बढाउनु पर्ने आयोजनाहरूलाई अगाडि बढाउनु पर्ने हुनाले मैले त्यस सम्बन्धमा चाहिँ विस्तृत हेर्न पाएको थिइनँ र त्यसमा पछि सरसर्ती पढ्दाखेरि धेरै कुराहरू अगाडि बढाइसकेको चाहिँ मैले देखेँ। त्यो भएको हुनाले त्यसमा थप बाँकी रहेका चिजहरू छन् भने फेरि पनि बसेर अगाडि बढाउन सकिन्छ र कुनै चिजहरू दीर्घकालीन रूपमा गर्ने कुराहरू छन् त कुनै तत्कालिक रूपमा गर्न पर्ने कुराहरू छन्, ती चिजहरू हामी बिस्तारै गर्दै जान्छौँ। र समग्र सबभन्दा पहिलो पाटो मुख्य काम के हो भने हामीले हाम्रो सर्भिसलाई छिटो बजारमा लानु छ, बजारमा लगेर राजस्व आर्जन गर्नुपर्छ। त्यसपछि अन्य कुराहरूमा हामी बिस्तारै जान सक्छौँ। बिस्तारै जान सक्छौँ भन्नाले कर्मचारीको वृत्ति विकास र कर्मचारीलाई परेको अप्ठ्यारो कुरामा फेरि हामी चुप लाएर बस्ने भन्ने कुरा होइन, त्यसमा त्यसरी नबुझिदिनु होला। र ज्यालदारी अस्थायी करारमा रहेका कर्मचारी साथीहरूको हकहितको निम्ति र उचित व्यवस्थापनको निम्ति सञ्चालक समितिबाट एउटा समिति गठन भएको छ। सायद समितिले प्रतिवेदन बुझायो कि जस्तो लाग्छ मलाई, बुझाएको छैन भने केही दिनमा बुझाउला। त्यसपछि प्रतिवेदन आइसकेपछि त्यो प्रतिवेदनको आधारमा हामीले उचित रूपमा चाहिँ त्यसलाई निकास दिनेछौँ। र आयोजनाहरू अगाडि बढाउने केसमा नै हामीले GSM package एलाई सायद यही अप्रिलमै हामी क्लोज गर्दैछौँ। लामो समयदेखि पेन्डिङ भइरहेको र त्यसलाई चाहिँ हामीले गएको कार्तिक महिनामा जस्तो लाग्छ त्यसलाई एउटा सेटलमेन्ट गरेका थियौँ र त्यसको फलस्वरूप हामीले यो आर्थिक वर्षमा 550 भन्दा बढी BTS आयोजना अन्तर्गतको र थप BTSहरू पनि अर्डर गरेका छौँ र त्यसको कम्प्लिसन पछाडि नेटवर्कमा निकै सुधार देखिन्छ। अस्ति म विराटनगर जाँदाखेरि पनि त्यहाँ सबैजनासँगको इन्ट्रेक्सन पछाडि के थाहा पाएँ भने मोबाइलको गुणस्तर र कभरेज र क्षमता विगत वर्षको भन्दा निकै नै सुधार भएको रहेछ र मलाई एकदमै खुसी लाग्यो। र त्यही रफ्तारमा हामी देशभरि नै हिमाल पहाड तराई सबै ठाउँमा कुना काप्चामा चाहिँ सेवा विस्तार गर्न प्रतिबद्ध छौँ। र सेवा विस्तार मात्रै होइन, सेवाको बजारीकरण, सेवाको स्तरोन्नति र सेवालाई कसरी आम उपभोक्तामा सस्तो बनाउन सकिन्छ त्यसतर्फ हामी एकदमै प्रतिबद्ध छौँ र त्यसमा हामी अगाडि बढ्नेछौँ। र यसै बिचमा हामीले FTTH आयोजनालाई पनि अगाडि बढाइसकेका छौँ र अब अहिले जुन सम्झौता भएका आयोजना छन् त्यस अन्तर्गत लगभग 4 लाख लाइन क्षमता बराबरको FTTH आयोजना सञ्चालन गर्नको निम्ति चाहिने पूर्वाधारको चाहिँ आपूर्तिहरूको कामहरू भइराखेको छ र यो आफैमा एकदम च्यालेन्जिङ काम हो। त्यो भएको हुनाले यसलाई कार्यान्वयन गर्नको निम्ति तपाईँहरूको सम्पूर्ण कर्मचारीहरूको आफ्नो ठाउँबाट अत्यन्त सुझबुझ रूपमा चाहिँ साथ सहयोग हुनुपर्ने हुन्छ। र त्यसलाई FTTH आयोजनालाई हामीले कसरी लैजान्छौँ भन्दा यसमा जस्तो हामी भोइस सेवा दिन्छौँ, इन्टरनेट सेवा दिन्छौँ र सम्भवतः यो हप्ता अथवा अर्को हप्तामा हामीले IPTV को लागि टेन्डर प्रकाशित गर्नेछौँ, जसबाट हामी टेलिभिजन सर्भिस पनि दिन सुरु गर्नेछौँ, जसले गर्दा हामीसँग युनिक प्रडक्ट हुनेछ बजारमा र हामी प्रतिस्पर्धीहरू ISPहरूसँग प्रतिस्पर्धा गर्न सक्नेछौँ। र त्यसै गरी हामी मिड हिल आयोजना पनि अगाडि बढाइसकेका छौँ र यसको कामहरू अगाडि बढिसकेका छन् र त्यसले गर्दाखेरि हाम्रो मध्यपहाडी लोकमार्गमा प्रदेश 1, प्रदेश 2, प्रदेश 3 मा उच्च स्तरको, उच्च गुणस्तरको, उच्च क्यापासिटीको क्षमताको चाहिँ ब्याकबोन नेटवर्क तयार हुनेछ, जसले गर्दाखेरि हरेक गाउँहरूमा, हरेक वडाहरूमा, हरेक जिल्लाहरूमा चाहिँ उच्च स्तरको ब्याकबोन नेटवर्क तयार हुनेछ र त्यसले हाम्रो सेवालाई विस्तार गर्नको साथसाथै हामीले क्यापासिटी बेचेर हाम्रो व्यावसायिकतालाई पनि अगाडि बढाउन सक्नेछौँ। र त्यसले हामीलाई मात्रै नभइकन समग्र इन्टरप्राइजहरू, प्राइभेट सेक्टरहरू, निजी, त्यसपछि पब्लिक सेक्टरहरू, सरकारी निकायहरू सबैलाई आइसिटीको महामार्गमा पठाउनको निम्ति र सेवाहरूलाई आइसिटी मार्फत प्रवाह गर्नको निम्ति चाहिने एउटा बेसिक पूर्वाधार हुन्छ, त्यसलाई पुरा गर्न सक्नेछ भन्ने मलाई विश्वास लागेको छ र त्यसले नेसनल इकोनोमीमा पनि ठुलो कन्ट्रिब्युसन दिनेछ। र यहाँ कुराहरू आयो, आक्रामक रूपमा हामी बजारमा जानुपर्ने भन्ने कुराहरू आएको छ। साँच्चै पनि हो, जब हामीसँग प्रशस्त हाम्रो नेटवर्क राम्रो हुन्छ, सेवाहरू प्रशस्त हुन्छन्, त्यसपछि हामी आक्रामक रूपमा बजारमा जानुपर्ने हुन्छ र त्यसमा हामी एकदमै सचेत छौँ र हामी कसरी व्यापारीकरण गर्न सक्छौँ हाम्रा सेवाहरू भन्ने बारेमा हामी यस सम्बन्धमा विभिन्न विज्ञहरूसँग पनि छलफलमा छौँ र यसमा कर्मचारीहरूबाट आउने सहयोग सुझावहरू छन् भने त्यस्ता कुराहरूलाई नै हामी अत्यन्त सहृदयका साथ स्वागत गर्न चाहन्छौँ र त्यसलाई इम्प्लिमेन्टेसन गर्न हामी तयार छौँ। र यहाँ प्रतिस्पर्धी कम्पनीले कति ठाउँ पुऱ्यायो, के पुऱ्यायो भन्ने कुराहरू पनि आइरहेका छन्। प्रतिस्पर्धीसँग सेवाको हिसाबमा हामीले तुलना गर्नु राम्रै हो, तर प्रतिस्पर्धीको स्थिति र हाम्रो स्थिति अलिक फरक छ। प्रतिस्पर्धी भनेको व्यवसाय भएका ठाउँ मात्रै नेटवर्क बनाउँछन्, तर हामी हरेक ठाउँमा नेटवर्क बनाउनु पर्ने बाध्यता छ। त्यो भएको हुनाले हामीले हिमालमा, पहाडमा, खोँचमा जुनै सुकै ठाउँमा पनि नेटवर्क विस्तार गर्नुपर्ने हुनाले हामी सेवाभाव र राष्ट्रिय आवश्यकतालाई ध्यान दिएर राष्ट्रको उन्नतिको निम्ति, समृद्धिको निम्ति दूरसञ्चार क्षेत्रले खेल्ने भूमिकालाई मध्यनजर गर्दै हामी त्यो क्षेत्रमा पनि सेवा विस्तार गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले हामी अलिकति प्रतिस्पर्धी जस्तो छिटो व्यवसायमा नजाउँला, तर प्रतिस्पर्धीभन्दा दूर दराजमा हामी पुग्न सकेका छौँ। प्रतिस्पर्धीभन्दा अप्ठ्यारा ठाउँमा हामी पुगेका छौँ र प्रतिस्पर्धीले भन्दा हामीले धेरै जनताको माया ममता पाएका छौँ। त्यो हाम्रो लागि निकै ठुलो कुरा हो र त्यसमा तपाईँहरूको पनि साथ सहयोग हुनुपर्नेछ र प्रतिस्पर्धी गयो भनेर हामी डराउनु पर्ने आवश्यकता पनि छैन। र अन्तमा मैले पूर्वाञ्चलका विभिन्न कार्यालयहरूमा भ्रमण गर्दाखेरिको एउटा अनुभव पनि म सेयर गर्न चाहन्छु। विभिन्न कार्यालयहरूमा जनशक्तिको अभावको कारणले काम हुन नसक्यो भने निकै ठुलो गुनासोहरू आयो र हेर्दाखेरि त्यो साँचो पनि हो। सेवाहरू विस्तार भइरहेका छन्, ग्राहक सङ्ख्या बढिरहेको छ, डिमान्डहरू बढिरहेको छ, तर कर्मचारीको सङ्ख्या घटिरहेको छ, अफिसहरू खाली भइरहेका छन्, अफिसहरूमा चाहिँ म्यान पावर छैन। तर काठमाडौँ लगायत विराटनगर जस्ता सहरी क्षेत्रहरू जहाँ सुविधा सम्पन्न छ त्यहाँ चाहिँ कर्मचारीहरूको प्रशस्त मात्रामा कर्मचारीहरू हुनुहुन्छ, जहाँ काम पुगेको छैन। त्यो भएको हुनाले मैले हाम्रो प्रशासनलाई अब जुनसुकै कार्यालयहरू भरिपूर्ण हुने गरी दरबन्दी अनुसार कर्मचारी व्यवस्थापन हुने गरी सरुवालाई रोटेसनको हिसाबमा, वैज्ञानिक हिसाबमा उत्पादकत्वलाई जोडेर अगाडि बढाउनुहोस् भनेर भनिसकेको छु र उहाँहरूले यस सन्दर्भमा पनि काम गरिराख्नु भएको छ र त्यसलाई हामी क्रियाशील ट्रेड युनियनहरूको सहयोगमा सहमतिमा त्यसलाई कार्यान्वयन गर्नेछौँ र त्यसले चाहिँ समग्र कम्पनीको सबै ठाउँमा कर्मचारीको अभावलाई परिपूर्ति गरी सेवालाई विस्तार गर्नलाई त्यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नेछ। र हामीलाई यो वर्ष मैले विभिन्न ठाउँमा भनिरहेको छु कि विभिन्न देशहरू चाहिँ विकास हुनको निम्ति विभिन्न कालखण्डमा कुनै पुस्ताले योगदान गरिराखेको हुन्छ र कुनै पुस्ताले योगदान गरेका देशहरू छिटो विकास भएका छन् र मैले कुनै पुस्ता भन्दिनँ, तर 2 वर्ष हामी निकै योगदान गऱ्यौँ भने हाम्रो नेटवर्क विस्तार, सेवा विस्तार र कम्पनीको भविष्य निकै माथि पुर्याउन सक्छौँ भन्ने कुरा मलाई निकै ठुलो आत्मविश्वास लागेको छ। कर्मचारी साथीहरूको ठुलो आत्मविश्वास देखेको छु र त्यो आत्मविश्वासलाई हामीले चाहिँ क्यास गर्नुपर्ने आवश्यकता छ र त्यसलाई हामी सँगसँगै अगाडि बढेर कम्पनीको उत्पादकत्व बढाउनको निम्ति हामी जुनसुकै निर्णयहरू गर्नको निम्ति, व्यवसायमा पहिलो हुनको निम्ति जुनसुकै एक्सन चाल्नको निम्ति हामी तयार छौँ र त्यसमा तपाईँहरूको साथ सहयोग हुनेछ। र अन्तमा यस युनियनहरूको एकताबाट कर्मचारीहरूमा थप उत्साह पैदा होस्, काम गर्ने तरिका फरक होस्, सोचाइ फरक होस् र व्यवस्थापनलाई त झनै सजिलो भयो। धेरै युनियन डिल गर्नुभन्दा थोरै युनियन डिल गर्न धेरै सजिलो हुन्छ र त्यो खालको सहयोग तपाईँहरूबाट प्राप्त हुनेछ र आगामी दिनमा हामी अझ सशक्त रूपमा, अझ परिष्कृत रूपमा, अझ सङ्गठित रूपमा, अझ व्यावसायिक रूपमा अगाडि बढ्न सकौँ, यही शुभकामना दिँदै म बिदा हुन्छु। म अहिले नै फेरि बाहिर जानुपर्ने भएको हुनाले एयरपोर्ट जानुपर्ने हुन्छ, म तुरुन्तै निस्कनुपर्ने हुन्छ। यसको निम्ति क्षमा माग्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।